चाहन्छु हाम्रा देशका उद्योगपति व्यापारीलाई, अब तपाईहरुले कमाएको पैसा 10% मानव सेवा फाउन्डेसनलाई दिनुस्, तपाईले भ्रष्टाचारीलाई नदिनुस्, नेताहरूलाई नदिनुस्, कमिसनखोरलाई नदिनुस्। मेरो एउटा घोषणा छ, एउटा घोषणा हाम्रो देशमा म नेताहरूलाई भन्न चाहन्छु, उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, तपाईले कमाएको पैसा मानव सेवा फाउन्डेसनलाई आएर दिनुस्, ल 10% दिनुस्, जसले समाजसेवा गर्छ। समाजसेवा आज सोमबारको दिन म मेरो धर्मपत्नी एलिजा गौतमलाई लिएर यहाँ आएको छु। किन? एक
अनुरोध गर्दछु। जय होस्।
नमस्ते बाल बालेश्वर, हामी सबैको महाराज प्रिय, यो देशमा ज्ञानको खानी माया के गर्ने र सबैको मनको भावना बुझेर सङ्कट मोचन महायज्ञ, ज्ञानको यज्ञ, पुण्य यज्ञ। आज साउनको अन्तिम सोमबार म सर्वप्रथम हाम्रा देशका महिला दिदीबहिनीहरूलाई स्यालुट गर्न चाहन्छु, आमाहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज हाम्रो देशको नारीहरूको, यो देशमा आधा आकाश आधा धरती ओगटेको नारी, जबसम्म नारीको सम्मान हुँदैन देशमा विकास असम्भव। त्यसैले जय नारी। त्यसैले म नारीहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। र हामी एउटा सङ्कट मोचन ज्ञान महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसन यो देशको समाज सेवा किन गर्ने, समाज सेवाको महत्त्व, समाज सेवाले दिन खोजेको सन्देश भनेको मानव सेवा फाउन्डेसनले दिएको छ। र मानव सेवा फाउन्डेसनले काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा एउटा सङ्कल्प गरेको छ, आफ्नै भवन बनाउने। त्यो भवन बनाउनको लागि म बाल बालेश्वर महाराजलाई साक्षी राखेर भन्न चाहन्छु, ऋषि धमलाले के सहयोग गर्नुपर्छ, जे सहयोग गर्न पनि तयार छु, म जे सहयोग गर्न पनि तयार छु। आज मानव सेवा फाउन्डेसनले, आज तपाईँ मानव सेवा आश्रममा जानुभयो भने हाम्रा देशका गरिब निमुखा जनताहरू जसले बस्न पाएका छैनन्, खान पाएका छैनन्, लगाउन पाएका छैनन्, त्यसलाई आश्रम दिएको छ। मानव सेवा आश्रमले आश्रय दिएको छ। म देशभरि मानव सेवा आश्रममा पुग्दाखेरि साँच्चीकै समाज सेवाको अनुपम नमुना मानव सेवा फाउन्डेसन, यसले अनुपम नमुनाको रूपमा काम गरेको छ। मानव सेवा फाउन्डेसनको एउटा सङ्कल्प छ, एउटा दृष्टिकोण छ, एउटा भिजन छ। त्यसैले बाल बालेश्वर योग्य व्यक्ति जसले हाम्रो देशमा देशभरि एउटा अभियान सुरु गर्नुभएको छ, महा अभियान सङ्कट मोचन। अहिले देशमा सङ्कट मोचन को लागि पनि यो ज्ञानमा आइकन एउटा सन्देश दिएको छ। समस्या छ, म हाम्रा दिदीबहिनी दाजुभाइलाई भन्न चाहन्छु सबैलाई, म आज साउनको अन्तिम सोमबार धर्म कर्ममा तपाईँहरू विश्वास गर्नुहुन्छ। भगवान पशुपतिनाथको आज तपाईँले दर्शन गर्नुभयो महादेवको, र तपाईँहरूको मनको कामना पुरा हुन्छ। हाम्रा देशका दिदीबहिनीहरूको मनको कामना पुरा हुन्छ। म त भन्छु आज मानव सेवा फाउन्डेसनलाई म जस्तो सुकै सहयोग गर्न पनि नेपालको सञ्चार जगतबाट ऋषि धमला तयार छ। मानव सेवा फाउन्डेसनको एउटा अभियान छ, दिन दुखी गरिब असहाय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पाल्ने, एउटा आश्रम बनाउने, घर बनाउने, भवन निर्माण गर्ने यो महान अभियानमा ऋषि धमला तपाईँको साथमा रहनेछ। ढुक्क हुनुहोस्, तपाईँलाई के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु। त्यसैले हाम्रो देशमा पुराणको कुरा गर्दाखेरि, ज्ञानको कुरा गर्दाखेरि, भागवतको कुरा गर्दाखेरि यसको महत्त्व छ। म अस्ति पोखरा पनि गएँ र आज म तपाईँहरूको सामु एउटा कुरा घोषणा गर्न चाहन्छु, दिदीबहिनी दाजुभाइलाई राखेर आज तपाईँले त्यो अभियानलाई साथ दिने कि नदिने? तपाईँले साथ दिँदाखेरि देशमा आमूल परिवर्तन हुन्छ। हामी सबैले दान गर्ने, संसारमा एउटा मान्यता छ, आफूले कमाएको पैसाको 10% दान गर्ने, गरिबलाई बाँड्ने र गरिब दुखी जनताको मनमा बस्ने, असहायलाई सहयोग गर्ने। त्यसैले म सबैलाई भन्न चाहन्छु, हाम्रा देशका उद्योगपति व्यापारीलाई अब तपाईँहरूले कमाएको पैसा 10% मानव सेवा फाउन्डेसनलाई दिनुहोस्। तपाईँले भ्रष्टाचारीलाई नदिनुहोस्, नेताहरूलाई नदिनुहोस्, कमिसनखोरलाई नदिनुहोस्। मेरो एउटा घोषणा छ, एउटा घोषणा हाम्रो देशमा म नेताहरूलाई भन्न चाहन्छु, उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, तपाईँले कमाएको पैसा मानव सेवा फाउन्डेसनलाई आएर दिनुहोस्, ल 10% दिनुहोस्, जसले समाजसेवा गर्छ। समाजसेवा आज सोमबारको दिन म मेरो धर्मपत्नी एलिजा गौतमलाई लिएर यहाँ आएको छु। किन? एक आपसमा माया प्रेम हेर्नु संसारमा यस्तो हुनुपर्छ।
जय होस्।
त्यसैले म भन्छु, घरको नारीलाई सम्मान गर्न सिक। यदि नारीलाई सम्मान गर्न सिक्यो भने त्यो पुरुष जहिले पनि सफल हुन्छ। त्यसैले नारीहरूको सम्मान जुन पुरुषले गर्न सक्छ त्यो पुरुष जहिले पनि सफल हुन्छ। आज म साउनको अन्तिम सोमबार, अब यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ। विकास र समृद्धिको लागि महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरू जुरुक्क उठ्नुपर्छ र हाम्रा देशका भ्रष्टाचारीहरूलाई निमिट्यान नपार्ने गरी कारबाही गर्नुपर्छ, निमिट्यान नपार्ने गरी। एउटा अभियान सुरु गर्छु म बालेश्वरजी, एउटा अभियान देशभरि म भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न तयार छु र भ्रष्ट नेताहरूलाई जेलमा कोच्न तयार छु। ल तपाईँले मलाई साथ दिनुहोस्। ल जोसुकै होस्, देश बनाउने हो, देशमा विकास गर्ने हो, जनतालाई खुसी राख्ने हो, धर्म कर्ममा विश्वास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। देश बनाऊ, देशमा विकास गरौँ, सबै नेपाली खुसी रहौँ, सबै नेपालीको मुहारमा मुस्कान। आज हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु परेको छ, कति पीडा छ। यहाँ आउनुभएका दिदीबहिनीको आफन्तहरू, श्रीमानहरू, बुवाहरू विदेशमा छ कि छैन? म त्यस्तो चाहन्छु हाम्रो देशमा तपाईँका सबै दाजुभाइ दिदीबहिनी अथवा तपाईँहरूको श्रीमान, बुवा, दाजु, भाइ कोही पनि विदेश जान नपरोस्। यही देशमा रोजगारी सिर्जना गर्ने, यो देश बनाउने एउटा अभियानमा हामी लागौँ भन्दै यहाँहरू सबैलाई अभिनन्दन गर्दै, स्यालुट गर्दै, यो सङ्कट मोचन ज्ञान महायज्ञले एउटा सन्देश दिएको छ देशभरि। त्यो सन्देश प्रत्येक घर घरमा पुगोस्, प्रत्येक घर घरबाट, तपाईँहरूको घर घरबाट, सम्पूर्ण नेपाली जनताको प्रत्येक घरबाट, झुपडीबाट एउटा अभियान सुरु गरौँ, भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचारलाई कारवाही गर्ने अभियान, देश बनाउने अभियान। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहनेछ। सबै आमा बुवाको मुहारमा म मुस्कान देख्न चाहन्छु, खुसी देख्न चाहन्छु, प्रगति र उन्नति देख्न चाहन्छु। सबैलाई म स्यालुट गर्न चाहन्छु। देश बनाउने हो, देशमा विकास गर्ने हो र भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने हो र भ्रष्टाचारीहरूलाई नछोड्ने। देश बनाउने र भ्रष्टाचारीहरूले कमाएको पैसा यदि तपाईँहरू पुण्य गर्न चाहनुहुन्छ भने दान गर्नुहोस्। ल म अनुरोध गर्न चाहन्छु, करोडौँ रुपियाँ दान गर्नुहोस्, तर गलत काम नगर्नुहोस्। Thank you so much सबैलाई धेरै धन्यवाद दिँदै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ दाई। यहाँले सिङ्गो आफ्नो जीवन नै पत्रकारिता जगतमा अर्पण गर्नुभयो र त्यति मात्र नभइकन एउटा हुटहुटी छ दाई। यो हुटहुटी तपाईँको मात्र होइन, लाखौँ युवाहरूको ढुकढुकी हो, लाखौँ युवाहरूको यो तपाईँको यो हुटहुटी हो। एकपटक ऋषि धमलाज्यूको लागि एकपटक जोर जोर ताली बजाइनुहोला। आज यहाँ जति बोलिराख्नु भएको छ केवल उहाँको मात्र सोच होइन, यो देशमा भएको व्यथिति, यो देशमा भएको भ्रष्टाचार र यो देशले अब परिवर्तन खोजेको छ। युवाहरूको ढुकढुकी, युवाहरूको मन बोलिराख्नु भएको छ। ऋषि धमला दाई एकपटक जोर जोर तालीले सम्मान व्यक्त गरिदिनु होला।
आज साँच्चै आएर मानव सेवा फाउन्डेसनलाई सदैव के गर्नुपर्छ, मानव सेवा फाउन्डेसनको साथमा म छु भनेर एउटा आड दिनुभएको छ, एउटा आडस दिनुभएको छ मानव सेवा फाउन्डेसनको लागि। एकपटक जोर जोर ताली बजाइहोला दाजु। तपाईँ जस्तो युवा, तपाईँ जस्तो दाजु, तपाईँको जस्तो साथ भयो भने मानव सेवा फाउन्डेसनले प्रत्येक जिल्ला जिल्लामा अभिभावकविहीन बालबालिकाको मामा घर अनाथालय आश्रम बनाउनेछ। एकपटक जोर जोर ताली बजाइनुहोला बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू। तपाईँ नआतिनुहोस् महाराजज्यू, अब यस्तो व्यक्तित्वहरूको साथ तपाईँलाई मिलेको छ, यस्तो व्यक्तित्वहरूको अब मानव सेवा फाउन्डेसनलाई साथ मिलेको छ। अब तपाईँ कति पनि डगमगाउनु पर्दैन। आमाहरूको आँसु यहाँ देखिएको छ, यहाँ धेरै भक्तहरूको साथ देखिएको छ। एकपटक सबैजनाले हामीले सहयोग गर्छौँ भन्ने जतिले हातमाथि गरेर जोर जोर ताली बजाइदिनु होला। यो तपाईँको शुभभाव, तपाईँको यो आरसले साँच्चीकै एउटा ऊर्जा मिलेको छ तपाईँ हामी सबैलाई। म विशेष व्यस्त, तर पनि आज सँगै दुवैजना आज शिव र पार्वतीको रूप बनेर आज विशेष दुवैजना जोडीको यहाँ आगमनले साँच्चीकै हामी हर्षित छौँ, खुसी छौँ। र विशेष गरी अन्तर्राष्ट्रिय भाउजू भनेर मैले सम्बोधन गर्छु। विशेष एकपटक एलिजा गौतम भाउजूको लागि जोर जोर ताली बजाइनुहोला। र यहाँ आउँदा कस्तो लाग्यो? मैले अघि पनि भनेको थिएँ, हजुरहरू आफ्नो कर्ममा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज सँगै आउँदा यसरी र भक्तजनको साथमा यसरी दिव्य भजनमा नाच्न पाउँदा कस्तो लाग्यो? आफ्ना अनुभव र शुभभाव राखिदिनको लागि अनुरोध गर्दछु।
जय शम्भो, जय भोलेनाथ। एकदमै खुसी लागेको छ। हरेक वर्ष, सायद पोहोरको साल पनि म आएको थिएँ। म पनि धेरै नै धर्मप्रति लाइक आस्था गर्छु, धेरै नै म भगवान्प्रति एकदमै विश्वास गर्छु। हुन त हामी सबैजना त्यही विश्वासले, त्यही आधारले हामी यहाँ भोले बाबाको नजिकै आएर बसेका छौँ। महाराजजीलाई धेरै धेरै धन्यवाद, मानव सेवा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। ऋषि सरले अघि भनि नै सक्नुभयो कि हामी सबै मिलेर मानव सेवा फाउन्डेसनलाई अगाडि बढाउनुपर्छ र उहाँहरूको जे एउटा लक्ष्य छ त्यो पुरा गर्नुपर्छ। उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो मानव सेवा फाउन्डेसन। त्यही भएर महाराजजीलाई धेरै धेरै धन्यवाद भन्दछु। हरेक वर्ष यसरी आएर भगवानमा भोलेनाथको अगाडि आएर दर्शन गर्न पाउँदा, यसरी नाच्न पाउँदा, यसरी भजनमा हजुरहरूको साथमा उभिन पाउँदा धेरै धेरै खुसी लागेको छ। जय शम्भो, जय भोलेनाथ।
धेरै धेरै सम्मान।